लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियोमा हामीले शासन पद्धति र संविधानबाट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेका छौँ। सकेसम्म के कति मिलाउनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, जनताको सरकार जनताबाट जनताका लागि भन्ने कथन को हो? Option number A Mahatma Gandhi, B मा अब्राहम लिङ्कन, सीमा जवाहरलाल नेहरू र गमा गार्नर। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ option number B Abraham Lincoln चाहिँ जनताको सरकार जनताबाट र जनताका लागि भन्ने कथन रहेका छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, प्रत्यक्ष लोकतन्त्र कुन देशमा बढी प्रचलित छ? ए बेलायत, बी भारत, सी स्विजरल्यान्ड र डी अमेरिका। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी स्विजरल्यान्डमा चाहिँ प्रत्यक्ष लोकतन्त्र बढी प्रचलित रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, लोकतन्त्रमा सार्वभौम सत्ता कहाँ निहित हुन्छ? ए राष्ट्रपतिमा, बी मन्त्री परिषदमा, सी जनतामाझ र डी संसदमा। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जनतामाझ चाहिँ लोकतन्त्रमा सार्वभौम सत्ता निश्चित रहेको हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र कहिले घोषणा गरियो? एमा 2007 साल, बीमा 2046 साल, सीमा 63 र डीमा 65 साल। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 2065 सालमा चाहिँ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। प्रश्न नम्बर 5 मा रहेको छ, लोकतन्त्रलाई बलियो बनाउन के आवश्यक छ? ए शासकीय गतिविधिमा पारदर्शिता र जवाबदेहिता, बी सहभागितामूलक निर्णय, सी प्रेस स्वतन्त्रताको प्रत्याभूति, डी माथिका सबै। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ लोकतन्त्रलाई बलियो बनाउन शासकीय गतिविधिमा पारदर्शिता र जवाबदेहिता, बी सहभागितामूलक निर्णय, सी प्रेस स्वतन्त्रताको प्रत्याभूति। प्रश्न नम्बर 6 मा रहेको छ, प्रतिनिधिमूलक लोकतन्त्रमा निर्णय कसले लिन्छ? सबैभन्दा उपयुक्त उत्तर छान्नुहोस्। ए जनता प्रत्यक्ष रूपमा, बी निर्वाचित प्रतिनिधिहरूले, सी सर्वोच्च अदालतले, डी कार्यपालिकाले। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी निर्वाचित प्रतिनिधिहरूले प्रतिनिधिमूलक लोकतन्त्रमा निर्णय लिने गर्दछन्। प्रश्न नम्बर 7 मा रहेको छ, लोकतन्त्रमा प्रेस स्वतन्त्रता किन आवश्यक मानिन्छ? सबैभन्दा उपयुक्त उत्तर छान्नुहोस्। ए मनोरञ्जनका लागि, बी सरकारका कामहरूको प्रचारका लागि, सी सूचना प्रवाह र सरकारमाथि निगरानीका लागि, डी सूचना प्रवाहका लागि। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सूचना प्रवाह र सरकारमाथि निगरानीका लागि लोकतन्त्रमा प्रेस स्वतन्त्रता आवश्यक मानिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, लोकतन्त्रको आधारभूत तत्त्व देखाएको मध्ये कुन होइन? अप्सन नम्बर ए बहुमतको शासन र अल्पमतको कदर, बीमा आवधिक स्वच्छ स्वतन्त्र निर्वाचन, सीमा निर्णयमा ढिलाइ र डीमा शक्ति सन्तुलन र नियन्त्रण। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी निर्णयमा ढिलाइ चाहिँ लोकतन्त्रको आधारभूत तत्त्व देखाएको मध्ये रहेको छैन। प्रश्न नम्बर 9 मा रहेको छ, लोकतन्त्रमा सशक्त प्रतिपक्षको भूमिका के हुन्छ? ए सरकारलाई समर्थन गर्ने, बी सरकारको कामको विरोध मात्र गर्ने, सी सरकारलाई निगरानी र सुझाव दिने, डी बजेट पारित गर्न सरकारलाई सघाउने। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सरकारलाई निगरानी र सुझाव दिने चाहिँ लोकतन्त्रमा सशक्त प्रतिपक्षको भूमिका रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, लोकतन्त्रको सबैभन्दा ठूलो कमजोरी के मानिन्छ? ए अल्पसंख्यकको शासन, बी ढिलो निर्णय प्रक्रिया, सी बहुल राजनीतिक दलको उपस्थिति, डी बहुमतको दम्भ। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ढिलो निर्णय प्रक्रिया चाहिँ लोकतन्त्रको सबैभन्दा कमजोरी मानिन्छ। यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2019बाट थालनी भएको पञ्चायती व्यवस्थाको अन्त्य गर्दै नेपालमा लोकतन्त्रको पुनर्स्थापना कहिले भयो? एमा 2007 सालमा, बीमा 2015 साल, सीमा 2046 सालमा र डीमा 2063 सालमा।
प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2046 सालमा चाहिँ 2019बाट थालनी भएको पञ्चायती व्यवस्थाको अन्त्य गर्दै लोकतन्त्रको पुनर्स्थापना भयो। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ निम्नमध्ये कुन लोकतन्त्रको पक्षमा पर्दैन? अप्सन नम्बर ए मताधिकार, बीमा बहुदलीय व्यवस्था, सीमा अभिव्यक्ति स्वतन्त्रता, डी निरङ्कुशता। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी निरङ्कुशता चाहिँ लोकतन्त्रको पक्षमा पर्दैन। प्रश्न नम्बर 13 मा रहेको छ लोकतन्त्रमा संविधानलाई के मानिन्छ? अप्सन नम्बर ए राजनैतिक सहमतिको दस्तावेज, बी कानुनको सर्वोच्च स्रोत, सी सर्वोच्च कानुन, डी सरकार सञ्चालनको दस्तावेज मात्र। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सर्वोच्च कानुन चाहिँ लोकतन्त्रमा संविधानलाई मानिने गरिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ लोकतन्त्रमा मताधिकार भन्नाले के जनाउँछ? अप्सन नम्बर ए कर तिर्ने अधिकार, बीमा शासन गर्ने अधिकार, सीमा मतदान गर्ने अधिकार, डीमा निर्णय गर्न पाउने अधिकार। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मतदान गर्ने अधिकार चाहिँ लोकतन्त्रमा मताधिकार भन्नाले जनाउँछ। प्रश्न नम्बर 15 मा रहेको छ मानव अधिकार दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए डिसेम्बर 1, बीमा डिसेम्बर 10, सीमा जनवरी 1 र डीमा नोभेम्बर 25। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ डिसेम्बर 10 मा चाहिँ मानव अधिकार दिवस मनाइने गरिन्छ। यस्तै प्रश्न नम्बर 16 मा रहेको छ मानव अधिकारको सार्वभौम घोषणापत्र Universal Declaration of Human Rights कहिले पारित गरिएको हो? अप्सन नम्बर ए 1939, बीमा 1945, सीमा 1948 र डीमा 1951। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ करेक्ट रहेको छ। सन् 1948 मा चाहिँ मानव अधिकारको सार्वभौम घोषणापत्र पारित भएको थियो। प्रश्न नम्बर 17 मा रहेको छ मानव अधिकारको सार्वभौम घोषणापत्र UDHR 1948 मा कुन संस्थाले पारित गरेको हो? अप्सन नम्बर ए युनेस्को, बीमा युनिसेफ, सीमा संयुक्त राष्ट्र संघ, डीमा एमनेस्टी इन्टरनेसनल। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी संयुक्त राष्ट्र संघ UNO ले चाहिँ मानव अधिकारको सार्वभौम घोषणापत्र UDHR 1948 मा पारित गरेको हो। प्रश्न नम्बर 18 मा रहेको छ नेपालको संविधान अनुसार मानव अधिकार कुन अधिकार अन्तर्गत पर्छ? अप्सन नम्बर ए कानुनी अधिकार, बी मौलिक अधिकार, सी राजनैतिक अधिकार, डी विशेष अधिकार। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मौलिक अधिकार चाहिँ नेपालको संविधान अनुसार मानव अधिकार पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ हाल नेपालको संविधानमा भाग 25 मा संवैधानिक निकायको रूपमा समावेश गरिएको नेपालमा राष्ट्रिय मानव अधिकार आयोग कहिले गठन गरिएको हो? ए विक्रम सम्वत 2050 साल, बी 53 साल, सी 57 साल, डी 72 साल। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2057 सालमा चाहिँ नेपालमा संवैधानिक निकायको रूपमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग गठन गरिएको हो। प्रश्न नम्बर 20 मा रहेको छ डट मानव अधिकार शब्द सबैभन्दा पहिलो प्रयोग गर्ने व्यक्ति हुन्। Option number A Nelson Mandela, बीमा कन्फ्युसियस, सीमा जान लक र डीमा जेजे रुसो। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जान लक चाहिँ मानव अधिकार शब्द सबैभन्दा पहिले प्रयोग गर्ने व्यक्ति रहेका छन्। प्रश्न नम्बर 21 मा रहेको छ मानव अधिकारको सम्बन्धमा नेपालको संविधानमा के कस्ता व्यवस्था छन्? अप्सन नम्बर ए विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था, बीमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था, गमा राज्य नीति अन्तर्गत शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषय समावेश, डीमा माथिका सबै। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ मानव अधिकारको सम्बन्धमा नेपालको संविधानमा व्यवस्था गरिएका छन्। जसमध्ये 31वटा मौलिक हकहरू, राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था, राज्यका नीति अन्तर्गत शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषय समावेश। प्रश्न नम्बर 22 मा रहेको छ बेलायतको लन्डनमा मुख्यालय रहेको सन् 1961 मा स्थापना भएको मानवाधिकार संरक्षणका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था कुन हो? Option number A Red Cross, B UNESCO, C Amnesty International र डी इकोसोस।
प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ option number C Amnesty International चाहिँ बेलायतको लन्डनमा मुख्यालय रहेको 1961मा स्थापना भएको मानवाधिकार संरक्षणका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था रहेको छ। प्रश्न नम्बर 23मा रहेको छ नेपालको संविधान अनुसार संघीय संसदको प्रतिनिधि सभाको सदस्यको कार्यकाल कति वर्षको हुन्छ? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 5 वर्ष चाहिँ नेपालको संविधान अनुसार संघीय संसदको प्रतिनिधि सभा सदस्यको कार्यकाल रहेको छ। प्रश्न नम्बर 24मा रहेको छ राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष पुगेको उमेर हुनुपर्दछ भने प्रतिनिधि सभाको सदस्य हुनका लागि उम्मेद्वारको न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्छ? ए 18 वर्ष, बी 25 वर्ष, सी 30 वर्ष, डी 35 वर्ष। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 35 वर्ष चाहिँ प्रतिनिधि सभाको सदस्य हुनका लागि उम्मेद्वारको न्यूनतम उमेर पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 26मा रहेको छ नेपालको संविधान भाग 24मा संवैधानिक निकायको रूपमा समावेश गरिएको नेपालको निर्वाचन आयोगको स्थापना कहिले भएको थियो? अप्सन नम्बर ए 2007 साल, बीमा 2015 साल, सीमा 2046 साल र डीमा 2056 साल। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2007 सालमा चाहिँ नेपालको संविधानको भाग 24मा संवैधानिक निकायको रूपमा समावेश गरिएको नेपालको निर्वाचन आयोगको कार्यालय स्थापना गरिएको थियो। प्रश्न नम्बर 26मा रहेको छ नेपालमा पहिलो संसदीय निर्वाचन कहिले भएको थियो? अप्सन नम्बर ए 2015 साल, बी 20 साल, सी 2036 साल र डी 2046 साल। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2015 सालमा नेपालमा पहिलो संसदीय निर्वाचन भएको थियो। प्रश्न नम्बर 27मा रहेको छ नेपालको निर्वाचन आयोगको प्रमुख आयुक्त तथा आयुक्तहरूलाई कसले नियुक्ति गर्छ? अप्सन नम्बर ए प्रधानमन्त्री, बी राष्ट्रपतिले, सी संसदीय समितिले र डी प्रधान न्यायाधीशले। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी राष्ट्रपतिले चाहिँ नेपालको निर्वाचन आयोगको प्रमुख आयुक्त र अन्य आयुक्तहरूको नियुक्ति गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 28मा रहेको छ प्रतिनिधि सभाको कुल 275 सदस्यमध्ये समानुपातिक प्रणालीबाट प्रतिनिधि सभामा कति सदस्य निर्वाचित हुन्छन्? अप्सन नम्बर ए 110, बी 165, सी 75 र डी 59। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 110 जना चाहिँ प्रतिनिधि सभाको कुल 275 मध्ये समानुपातिक प्रणाली तर्फबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। प्रश्न नम्बर 29मा रहेको छ प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार बन्नका लागि कति वर्ष उमेर आवश्यक हुन्छ? ए 18 वर्ष, बी 25 वर्ष, सी 30 वर्ष र डी 35 वर्ष। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 25 वर्ष चाहिँ प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बन्नका लागि आवश्यक उमेर रहेको छ। यस्तै प्रश्न नम्बर 30मा रहेको छ राष्ट्रपतिको निर्वाचन कसरी गरिन्छ? अप्सन नम्बर ए प्रत्यक्ष निर्वाचन मार्फत, बी संसदीय समितिद्वारा, सी संसद, संघीय संसद र प्रदेश सभा सदस्यहरूको मतदानबाट, डी प्रधानमन्त्रीको सिफारिसमा। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी संघीय संसद र प्रदेश सभाका सदस्यहरूको मतदानबाट चाहिँ राष्ट्रपतिको निर्वाचन हुने गर्दछ। यस्तै प्रश्न नम्बर 31मा रहेको छ स्थानीय तहको निर्वाचन कति वर्षमा एकपटक गरिन्छ? अप्सन नम्बर ए 3 वर्षमा, बी 4 वर्षमा, सी 5 वर्षमा र डी 6 वर्षमा। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 5 वर्षमा चाहिँ स्थानीय तहको निर्वाचन एकपटक गरिन्छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्नुका साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।